न्युजिल्यान्डको इन्टरभ्यू आइहाल्यो, दिइहाल्नुभयो, फोन इन्टरभ्यू आयो अरू video call interview, interview complete गरिसके पछाडि के गर्ने? सबैभन्दा फर्स्टमा त इमिग्रेसन न्युजिल्यान्डले हजुरले दिएको इन्टरभ्यूको इन्फर्मेसनहरू र हजुरले सबमिट गरेको डकुमेन्ट्सहरूलाई ट्याली गर्छ र त्यसमा केही कुराहरूको कन्फ्युजन छ, कुनै कुराहरूमा अझ क्रस भेरिफिकेसन गर्नु पर्यो भने यदि तपाईँ वर्किङ प्रोफेसनल हुनुहुन्छ, पहिला चाहिँ जब गरिराखेको र अहिले हजुरले जब छोडेर अप्लाई गरिराख्नु भएको छ अथवा करेन्टली काम गरिराखेको हुनुहुन्छ भने एकदमै इम्पोर्टेन्ट हजुरको आफ्नो जब गरेको ठाउँमा अथवा आफ्नो ट्रेनिङहरू गर्नुभएको छ भने त्यो ठाउँमा केही इन्क्वायरी आएको हुनसक्छ। त्यो ठाउँको म्यानेजर अथवा जो मान्छे त्यहाँको एचआर टिमलाई अलर्ट गराउनुहोस्। उहाँहरूलाई कुनै इमेल गएको हुनसक्छ अथवा त उहाँहरूलाई कुनै कल पनि जान सक्छ तपाईँको वर्क जेन्युइन हो कि होइन भनेर भेरिफिकेसनको लागि। र त्यसका साथसाथै हजुरको ब्याङ्कलाई पनि हजुरले अलर्ट गराउन सक्नुहुन्छ अथवा अहिले त ब्याङ्कको डकुमेन्ट्सहरू अनलाइनबाट पनि भेरिफाई हुन सक्छ। र आफ्नो इमेलको सबै फोल्डरहरू राम्रोसँग चेक गर्नुहोस् र आफ्नो एजेन्टलाई पनि इन्फर्म गर्नुहोस्। कहिलेकाहीँ हजुरलाई नआइकन करेस्पोन्डेन्स उहाँहरूलाई आउन सक्छ। सो सबैभन्दा मेन कुरा आफ्नो सबमिट गरेको डकुमेन्ट्सको क्रस भेरिफिकेसन हुनसक्छ। सो त्यो हरेक ठाउँमा अलर्ट गराउनु होला।